दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। काठमाडौँ उपत्यकामा निरन्तर बढिरहेको कोरोनाको जोखिम एकै दिनमा 119 जनासम्म संक्रमित देखिएका छन्। काठमाडौँ उपत्यकामा निरन्तर कोरोना जोखिम बढिरहेको छ। आज पनि पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 119 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। आज थपिनेमा काठमाडौँका 83 जना, ललितपुरका 30 जना र भक्तपुरका 6 जना रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। आज देशभरिमा मात्रै 525 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। काठमाडौँमा एकजना व्यापारीमा कोरोना भाइरस संक्रमण देखिएपछि संक्रमण देख्ने बित्तिकै काठमाडौँको न्युरोड क्षेत्रमा पसलहरू बन्द गरिएको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24 मा पर्ने क्षेत्र न्युरोडको विशाल बजारदेखि इन्द्रचोकसम्मका पसलहरू व्यापारीमा संक्रमण देखिएपछि बन्द गराएका हुन्। भदौको 7 गतेसम्म त्यस क्षेत्रमा सबै पसलहरू बन्द गर्न वडा कार्यालयले अनुरोध गरेको छ। वडा कार्यालयले विज्ञप्ति जारी गरेर न्युरोड क्षेत्रलाई कोरोना संक्रमण नियन्त्रण गर्नुपर्ने अति आवश्यक देखिएको हुँदा उक्त क्षेत्रमा मिति 2077 साउनको 30 गतेदेखि भदौको 7 गतेसम्म जुद्ध शालिगदेखि इन्द्रचोकसम्म पसल व्यवसाय बन्द गरी कोरोना संक्रमण फैलिन नदिन सहयोग गर्न आग्रह गरेका छन्। न्युरोड क्षेत्रमा संक्रमण अत्यावश्यक रहेको साउन 30 गतेदेखि भदौको 7 गतेसम्म जुद्ध शालिगदेखि इन्द्रचोकसम्मका पसल व्यवसाय बन्द गरिएको छ। कोरोना भाइरस संक्रमण दर बढिरहेको बेला काठमाडौँ उपत्यकामा स्थानीय तहहरूले अत्यावश्यक बाहेक अन्य सेवा 15 दिनको लागि बन्द गर्ने निर्णय गरेका छन्। सोमबार बसेको नगरपालिकाको मेयरहरूको संगठन नगरपालिका मेयर फोरमले अत्यावश्यक बाहेक अन्य सेवा बन्द गर्ने निर्णय गरेको छ। उपत्यकाभित्र समुदाय स्तरमा कोरोनाको जोखिम बढेकोले ध्यानमा राखी स्थानीय तहहरूबाट अत्यावश्यक सेवा बाहेक अन्य सेवालाई प्रवाहलाई 15 दिनको लागि बन्द गर्ने बैठकले निर्णय गरेको छ। उपत्यका संक्रमणको उच्च जोखिमयुक्त रहेको देखिएकोले अनाधिकृत रूपमा अत्यावश्यक प्रवेश गरिरहेका निर्माण कार्यका मजदुरहरू, ठेला गाडा, साइकल, फुटपाथ, तरकारी व्यापार गर्न आएकाहरूमा बढी देखिएको छ। तरकारी व्यापारलाई साँझ बिहान मात्र सीमित गरी निर्माण कार्य, फुटपाथ, ठेलागाडा, साइकल मार्फत गरिने व्यापारलाई भाद्र 15 गतेसम्मको लागि निषेध गर्ने बैठकले निर्णय गरेको छ। सार्वजनिक यातायात पूर्ण रूपमा सञ्चालन भए पश्चात संक्रमण दर तीव्र बढेकोले स्थिति ध्यानमा राखी बिजोर र जोर प्रणाली लागू गरिएकोमा संक्रमणलाई नियन्त्रण राख्न सार्वजनिक यातायात सञ्चालनमा भाद्र 15 गतेसम्म पुनः रोक लगाउनु पर्ने र अन्य जोर बिजोर तत्कालै लागू गर्नुपर्ने बैठकले निर्णय गरेको छ। दर्शकवृन्द, तपाईलाई जानकारी गराउन चाहन्छु, 100 दिनभन्दा कम समयमा नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 100 पुगेको छ। संसारमा अहिले कोरोना भाइरस संक्रमण सुरु भएको करिब 4 महिना भएपछि नेपालमा यही भाइरस संक्रमणले पहिलो मृत्यु भएको थियो। जेठको 3 गतेदेखि साउन 30 गतेसम्म 100 भन्दा बढी कम समयमा नेपालमा कोरोनाबाट नेपालीहरूले ज्यान गुमाउनु परेको छ। दर्शकवृन्द, त्यस्तै सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिडीको लामा चौरमा भीषण पहिरो जाँदा 13 घर पुरिएका छन्। पुरिएका मध्ये 5 घरका मानिस सम्पर्कविहीन रहेको गाउँपालिकाले जानकारी दिएको छ। 5 घरका 21 जना मानिस अहिले बेपत्ता रहेको स्थानीयहरूले बताएका छन्। आज बिहान करिब 6:30 बजेतिर पहिरो गएको जुगल गाउँपालिकाका अध्यक्ष होमनारायण श्रेष्ठले जानकारी दिनुभएको छ। पहिरोमा पीडितहरू भागेर डाँडामा चढेका छन्। पहिरोबाट पीडितहरू भागेर डाँडामा चढेका थिए। पहिरोले त्यस क्षेत्रमा अन्य 30 घरहरूलाई जोखिममा पारेको छ। भौगोलिक विकटता र भिरालो जमिनको कारण माथिबाट आएको पहिरो र तलबाट जमिन भासिएको कारणले उद्धारमा कठिनाई परेको छ। स्थानीय उद्धार गर्न जान सक्ने अवस्था छैन भन्छन्। नजिकै गाउँ नभएको र प्रहरी पुग्न नसकेकोले उद्धारमा समस्या भएको छ। गाउँपालिकाका अध्यक्ष हरिनारायण श्रेष्ठ सहितको टोली उद्धारको प्रयासमा लागि परेको छ। हेलिकप्टर मार्फत उद्धारको प्रयास पनि भइरहेको छ। सिन्धुपाल्चोकमा पटक पटक पहिरोले यस्तै समस्याहरू निम्ताइरहन्छ। दर्शकवृन्द, त्यस्तै सरकारले भदौको 1 गतेबाट व्यावसायिक उडान खोल्ने घोषणा गरेको थियो, तर मुलुकभित्र कोरोना भाइरस संक्रमण बढेसँगै सरकारले 15 दिनको लागि फेरि लम्ब्याएको छ। बीचमा भने 15 दिन उद्धार उडानहरू भने नियमित हुनेछन्। नेपाल वायु सेवा निगमका अनुसार 17 अगस्तदेखि 31 अगस्तसम्म उद्धार उडान सुरु हुनेछन्। सरकारले अब दैनिक 500 जना नेपालीलाई ल्याउने निर्णय गरेको छ।
त्यसमध्ये 200 जना सरकारले आफ्नै पैसामा ल्याउनेछ, 300 जना भने आफैले टिकट काटेर आउने नेपाली हुनेछन्। उनीहरू सम्बन्धित मुलुकमा रहेको नेपाली दूतावासले गरेको सिफारिसको आधारमा आउन पाउनेछन्। बिहिबारसम्म विदेशबाट 50,413 जनाको उद्धार भएको छ। यसमध्ये सबैभन्दा धेरै युएईबाट 14,065 जना नेपाल घर फर्किएका छन्। दर्शकवृन्द, त्यस्तै शैक्षिक संस्था अनिश्चितकालको लागि बन्द भएको छ। अर्को सूचना नआएसम्मको लागि बन्द गर्ने सरकारले निर्णय गरेको छ। शैक्षिक संस्था अनिश्चितकालको लागि बन्द हुने भएको छ। सरकारले कोरोना जोखिम रहेकोले अर्को सूचना जारी नभएसम्म शैक्षिक संस्था बन्द रहने जानकारी दिएका छन्। सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले अर्को सूचना जारी नभएसम्मको लागि विद्यालय एवं शैक्षिक संस्थाहरू बन्द रहने जानकारी दिएका छन्। शैक्षिक संस्था, सेमिनार, पार्टी प्यालेस, सैलुन, पुस्तकालय अर्को सूचना नआएसम्मको लागि बन्द रहने निर्णय भएको छ। मन्त्री परिषदको बैठक यसअघि भदौ 1 गते विद्यार्थी भर्ना अभियान सुरु गर्ने घोषणा गरेको थियो। जस अनुसार शिक्षकलाई भदौको 1 गतेदेखि विद्यालय पुग्न भनिएको थियो, तर पछिल्लो निर्णयले अघिल्लो निर्णयलाई खारेज गरेको छ। अर्को निर्णय नआएसम्म होटल र रेस्टुरेन्ट पनि बन्द रहने देखिएको छ। टेकवे सेवा मात्र सञ्चालन गर्न पाइने सरकारले निर्णय गरेको छ। सरकारले अर्को निर्णय नभएसम्मको लागि होटल तथा रेस्टुरेन्टका सेवाहरू बन्द गर्ने निर्णय गरेको छ। कोरोनाको जोखिम बढेसँगै सोमबार बसेको मन्त्री परिषदको बैठकले अर्को निर्णय नभएसम्मको लागि बन्द गर्ने निर्णय गरेको छ। होटल तथा रेस्टुरेन्ट बन्द भए पनि उनीहरूलाई भने टेकवे सेवा भने सञ्चालन गर्न पाउने टेउडाले जानकारी दिएका छन्। यसअघि होटल तथा रेस्टुरेन्टलाई खोल्न दिने निर्णय भएको थियो, तर अब खाद्य परिकार लैजाने सेवा टेकवे मात्र दिने निर्णय भएको छ। मन्त्री खतिवडाले मङ्गलबारको पत्रकार सम्मेलनमा स्वास्थ्य तथा सुरक्षा अपनाएर होटल व्यवसाय सञ्चालन गर्न दिए पनि भिडभाड हुन थालेको कारणले सरकारले यस्तो निर्णय गरेको बताएका छन्। कोरोना भाइरस संक्रमण विश्वभरि फैलिएपछि केही महिना पहिलेबाट विदेशमा अल्पत्र परेका नेपालीको उद्धारको काम भइरहेको थियो। तर सरकारले यसअघि भदौ 1 गतेबाट व्यावसायिक उडान खुल्ला गर्ने निर्णय गरेकोले ती कार्यहरू स्थगित भएका थिए। सरकारले तत्कालै व्यावसायिक उडान भर्न नसकेको कारणले सरकारले पुनः नियमित उद्धार गर्ने बताएको छ। सरकारले विदेशमा अल्पत्र परेका नेपालीको भदौ 1 गतेबाट पुनः उद्धार गर्ने बताएको छ। सम्बन्धित मुलुकको दूतावासको सिफारिसमा अवस्था हेरेर दैनिक 500 नेपाली उद्धार हुनेछन्। त्यसमा 300 जना भने आफै टिकट काटेर आउनुपर्ने देखिएको छ। 200 जनालाई भने सरकारको खर्चमा नेपाल ल्याउने बताएका छन्। हालसम्म अल्पत्र परेका 50,413 नेपालीको उद्धार भइसकेको सरकारी तथ्याङ्कमा उल्लेख छ, जसमा युएईबाट सबैभन्दा धेरै नेपाली स्वदेश फर्किएका छन्। आज मात्रै नेपाल एयरलाइन्सको जहाजले नारिटाबाट 5 बच्चासहित 154 जना यात्रुलाई नेपाल भित्र्याएको छ। र दर्शकवृन्द, कोरोना भाइरसबाट 24 घण्टामा 4 जना नेपालीको मृत्यु भएको छ। कोरोना भाइरसबाट 24 घण्टामा थप 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार दिएको जानकारी अनुसार मोरङ र सिराहामा 1-1 र बाह्रमा 2 जनाको मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार प्रदेश नम्बर 1मा 9 जना, प्रदेश नम्बर 2मा 42 जना र बागमती प्रदेशमा 18 जना कोरोना भाइरसबाट ज्यान गुमाउनु परेको छ। गण्डकी प्रदेशमा 6 जना, प्रदेश नम्बर 5मा 12 जना, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 8 जना गरी नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 100 पुगेको छ, जसमा पुरुष 77 र महिलाको सङ्ख्या 22 रहेको छ।